साथीहरू, आजको प्रतिनिधि सभा बैठकको केही अंशहरू तपाईलाई हल्का सुनाउँछु। यो आजको सानो कुराहरू चाहिँ म भोइसबाट सुनाउन चाहन्छु। नेताहरूको सांसद नेपालको राजनीति कता जाँदैछन् थाहा छैन है। मेरो चाबी यहाँ छ, धरानको चाबी होइन, यो मेरो चाबी हो। अनि धेरै नबोलिकन र तपाईहरूले पुरा सुनिदिनु होला मेरो भिडियो, यहाँ सुन्नुहोस् है।
उहाँका श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यसपछिबाट त्यो नाउँमा पार्टी किन्ने, किनेर सांसद हुने, अनि यहाँ आएर फेरि सबै संसददेखि सरकारलाई थर्काउने कुरा गलत छ।
प्रमाण पेश गर्न म चुनौती दिन्छु।
छानबिन हुनुपर्छ भन्दा उहाँहरू आत्तिनु भएको छ। दोषी हुनुहुन्छ हुनुहुन्न उहाँहरूले नै प्रमाणित गर्ने कुरा हो। उहाँहरू आत्तिएको देख्दा उहाँहरूको ठुलो दालमा कुच काला आए।
यो विधेयक गरिब मारा हो, गरिबहरूको लागि आजको कालो दिन हो। गरिबहरूले काम गर्नेहरूले अब थाहै जागिर गर्न पाउने छैन।
ल हेर, सुन्नुभयो? नेपाली काङ्ग्रेसको मान्छेहरू अस्ति भिजिट भिसाको बारेमा छानबिन गर छानबिन गर भनेर दुई तिनवटा पार्टीहरूले प्रतिपक्षकोले सांसद हल्लाए। माओवादीको मान्छेहरू अहिले ल्याप्याक्कै मिले, आरोप लगाएको होइन है, मिलेको छ नि त, 100% सही हो, मिल्नु भएको छ, मिल्नु नि पर्छ। र यता राष्ट्रिय स्वतन्त्र पार्टी, उता रासापा, खै के केहरू काइतेहरू है मादरचोदहरू। मलाई चाहिँ मनै नपर्ने भनेको चाहिँ यो रासापा र यो अर्को के अरे नाम पनि झन्झनै उस्तो उस्तै, राष्ट्रिय स्वतन्त्र पनि रासापा, अर्को पनि रासापा, के हो के हो राष्ट्रिय स्वतन्त्र पार्टी र अर्को त्यो राजा प्रजातन्त्र पार्टीहरू के हो, त्योहरू पनि ल्यापाकै मिले हुन्थ्यो। अब डोल प्रसाद अर्याल कि अरिङ्गाल हो, उसले पनि भिजिट भिसा त त्यही मुजीहरूले पनि पठाउँदो रहेछ त होइन, तिमीहरूले पनि पठाउँदो रहेछौ त भिजिट भिसामा जापान, कुवेत, जर्मन कता कता होइन। अहिले के भन्छ, हो मेरै कम्पनी हो, गर्वले छाती फुल्याएर ठोकेर भन्छु भन्ने चोर लाउने। अहिले झगडा गर्ने को थाहा छ? छेत्री बाहुन, छेत्री बाहुन, बाहुन र छेत्री। सांसदमा भनेको तामाङ, मगर, गुरुङ, शेर्पा त झन् नामै छैन क्यार सांसदमा, कि छ कि मैले त थाहा पनि छैन अहिलेसम्म है। शेर्पाहरू भने चाहिँ वडा अध्यक्ष, उपमेयर अनि त्यस्तै त्यस्तैमा छ क्यार अहिलेसम्म। सांसद, मन्त्री, प्रधानमन्त्री खाएको छैन क्यार शेर्पाले चाहिँ। मलाई अलिकति स्वास्थ्यमा खराबी आएको कारणले गर्दाखेरि मेरो भोइस क्र्याक हुनु जाला, माफ गर्नु होला। खतम छ यार। यो बाँच्ने भनेको छेत्री बाहुन मात्रै हो। छेत्री बाहुनै उनीहरू चोर, उनीहरू ठुलो सोर, उनीहरू डाका, चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे राष्ट्रिय स्वतन्त्र, चाहे अर्को त्यो के के पतन्त्रहरू है, यिनीहरूको काम छैन। हेर त, आरोप लाऊ आरोप लगाऊ। अनि हाम्रो जनजाति मान्छेहरूले राई, लिम्बू, गुरुङ, शेर्पा, तामाङ, मगर हरेक जात जातिले मान्छेले उहाँले होइन भोट दिएर, सार्की, दमाई, कामी हरेक मान्छेले भोट दिएर, गरिब जनताले भोट दिएर उनीहरूको सांसदबाट आएको नेपालीले बुझाएको ट्याक्सबाट पैसा खाएको छ। अनि यो गरो त्यो गरो। भिजिट भिसाको कुरा गर्ने हो भने रवि लामिछाने हुँदाखेरि पनि भिजिट भिसा पठाएकै रहेछ। अनि पहिला त्यो मन्त्री डोल प्रसाद मन्त्री हुँदाखेरि पनि त्यसले पनि 120वटा कि 112वटा कम्पनीलाई भित्रभित्रै घुसिदिएर आफ्नै ट्राभल एजेन्सीहरूलाई आफ्नै उसबाट डोल प्रसादको टिकट काउन्टरबाट टिकट काट्ने, जापान पठाउने गरेको रहेछ भिजिट भिसामा। र भिजिट भिसामा जानेहरू नेपाली काङ्ग्रेस पनि छ, माओवादीको मान्छे पनि छ, एमालेको पनि छ, सबैको छ, रासापा त्यो अर्को अर्को के हो प्रजातन्त्र दुनियाँदारी छ। म चाहिँ कोहीको पनि होइन है, म कसैको नि होइन। होला मेरो दाजुभाइ, काका बाउ, बाबुबाजीहरू एमाले होला, माओवादी होला, काङ्ग्रेस होला, आफ्नै ठाउँमा छ। म कसैको होइन। मैले अहिलेसम्म मेरो वडामा गएर चेक गर्दा हुन्छ, मेरो भोट लाउनलाई भोटर कार्ड सुद्धा मेरो छैन। अब किर्ते बनाएको छ भने पहिला पहिलाको वडा अध्यक्षको त्यो होला होइन, तर मेरो रेकर्डमा अहिलेसम्म छैन। मेरो वडामा गएर चेक गर्दा हेरेर हुन्छ। म भोलि जसलाई पनि समर्थन गर्न सक्छु, जसले राम्रो काम गर्छ, जसले चाहिँ देशलाई अगाडि बढाउँछ उसलाई समर्थन गरेर भोट लाउन जान्छु म।
तर लाउँदै लाउँदिनँ, म ट्याक्स तिर्दै तिर्दिनँ भन्ने होइन। मैले अहिले विदेशमा मलेसियामा बसेर नेपाल सरकारलाई ट्याक्स तिरिरहेको छु, पैसा पठाउँछु नि मैले रिमिटेन्सबाट, ट्याक्स तिरिरहेको छु, मैले काटिरहेको छु मेरो ट्याक्स। बुझ्नु भएको छ छैन? तर अहिले छेत्री बाहुनहरू यति कडा छैन, गृहमन्त्री बाहुन, त्यो रमेश लेखकहरू बाहुनहरू है, अनि मन्त्रीहरू एमालेहरू सबै बाहुन, छेत्री बाहुन। गाँठे जनताले भोट हालेर पठाएको, राम्रो राम्रो काम गर्नु। अब नेपाली काङ्ग्रेसले अहिले त्यो रामहरि उसले के भनेछ भने होइन, घडी चोर आरोप लगाएको छ, कसैले कसैले के भनेछ। नेपालमा त कति छ भ्रष्टाचार। एयरपोर्टमा तपाईँ जाने हो नि, एयरपोर्टतिर त्यो एयरपोर्टको डिपाचरतिर तल पार्किङतिरदेखिको भ्रष्टाचार, गाडीभित्र हुलेको नि भ्रष्टाचार छ एयरपोर्टमा। मैले पनि अस्ति मोटरभित्र हुलेको पनि पैसा माग्छ उनीहरूले, मोटरसाइकल हुलेको पनि पैसा माग्छ, थाहा छ तपाईँहरूलाई? 500 र 250 तपाईँको लागो पैसा, लागो पैसा भनेर। त्यहाँतिरको मान्छेहरूले एकछिन रोक्नु मान्दैन, होइन हजुर पैसा काट्छ जानु मिल्दैन भन्छ बिचरा ट्याक्सीवालाहरू, पैसा लिइहाल्छ कि तपाईँ तिर्नुहोस् म भित्रै लगिदिन्छु भन्छ, त्यस्तो भन्छन्। अनि अहिले बाहुनहरू सबै माथि पदमा छ, मन्त्री छेत्री, केपी शर्मा ओली भनेको छेत्री बाहुन, अनि उता सेरेबाजे पनि बाहुन, गुरुङ एक दुईजना गुरुङ छ, मगर एक दुईजना, तामाङहरू एक दुईजना, शेर्पाको त नामै छैन। अब होला नेवारहरू एक दुईजना हुनुहुन्छ होला सांसदमा। अनि छेत्री बाहुन बाजिरहेछ क्या अहिले नेपालमा, लाज नभएको यार, लाजको पसारो। छेत्री बाहुनहरू सबै जुठै जुठो रहेछ, टपारा चाटेर आएकोहरू सबै, मैले यो खोलेँ, यो एजेन्सी खोलेँ, तेरो यो मेन पावर त्यो यो त्यो सबै लुछी पिँढी तँलाई भएन भन्ने। अनि एउटाले कुनै मिडियाले कहाँबाट समाचार च्वाप्प चुहाइदियो, त्यो मिडियावालालाई समाचार अथवा उसलाई त्यो जानकारी गर्नेलाई कति हजार दियो कि दिएन कि थाहा छैन। यस्ता घिनलाग्दो मान्छेहरू छन् नेपालमा, सबै छेत्री बाहुनहरू, तामाङहरू, राईहरू, लिम्बूहरू, मगरहरू, शेर्पाहरू त अलिअलि छ, त्यो पनि तल तल हजुर हजुर तपाईँ हजुर हजुर भनेर त्यो खुट्टा ढोगेर, त्यो नेताको ठुल्ठुलो नेताको खुट्टा ढोगेर नमस्कार हजुर नमस्कार, हो हजुर हो सही सही सही, तपाईँले भन्नुभएको 100% सही, हामी मान्छौँ हजुर प्रभु सरकार हजुर भनेर खाएको नेताहरू मात्रै छन् जनजातिमा। अरू आरोप लाउने भनेको नेपाली काङ्ग्रेस, एमाले सबै, मैले बार बार त्यही भने है, ल जति भने त्यही हो। चोर्ने र त्यो मिडिया समाचार बनाउनेहरू पनि सबै छेत्री बाहुनहरू मात्रै छ क्या। यति त ठोक्क भन्ने, म तामाङ हो, के भएर तपाईँहरूले केही भन्नुहुन्छ? मैले कसैको लुटेको छैन, चोरेको छैन, मेरो अहिलेसम्म कम्पनी पनि छैन। मलेसियामा बसेर 12 घन्टा ड्युटी गरेर कमाइरहेको छु, नेपाल सरकारलाई ट्याक्स बुझाइरहेको छु। गाउँठाउँमा मेरो बाँझो बारी छ, त्यसबाट पनि मेरो त्यो बाँझो राखे पनि मैले ट्याक्स बुझाइरहेको छु, राजस्व बुझाइरहेको छु। वर्ष वर्षमा तिरो तिरिरहेको छु बाँझो बारीको पनि। अरू के भन्नु र हजुर? अनि तपाईँहरू चाहिँ वर्षौँ वर्षौँको बजेट, त्यो 77-75 जिल्लाको कहाँ कहाँको बजेटहरू बिचरा गरिबले खाई नखाई हरेक साग सिस्नो खाएर, ढिँडो खाएर, रोटी खाएर बाँचेर ट्याक्स तिरेको पैसाले तपाईँहरू यो भएन त्यो भएन हुन्छ। छन् छैन भने नेताहरू छन्, तामाङ नि छ, छोरीचेलीहरू म सांसदमा देख्छु। तर त्यो नेपाली काङ्ग्रेस छेत्री बाहुनको जुठो खाएर हाम्रो तामाङ चेलीबेटीहरू, गुरुङ चेलीबेटीहरू, राई त अब राई त राई पनि छ कि छैन थाहा छैन, त्यो छेत्री बाहुनको जुठो खाएर अहिले त्यो सांसदहरूले पुरुक बुरु उफ्रिन्छ फेतना टुप्पाको। नउफ्रियो है हाम्रो दिदीबहिनीहरू त तामाङहरू यस्तो हाम्रो भनौँ न, तामाङ मात्रै भन्दिनँ, मगर, शेर्पा, गुरुङ, राई, लिम्बू सबैजनाको जनजाति भनेपछि नि एउटै हो होइन। इज्जत नफाल्नुहोस्, उफ्रिने ठाउँमा उफ्रिनुहोस्, त्यो छेत्री बाहुनको छेउमा नउफ्रिनुहोस्। बरु तपाईँहरू हाम्रो गाउँमा आउनुहोस्, हाम्रो जिल्लामा आउनुहोस्, भोट जित्नुहोस्, लैजानुहोस् मजाले। अब त जनजातिले गर्नुपर्छ क्या, चाहे राई, मगर, लिम्बू, तामाङ, शेर्पा अगाडि बढ्नु पऱ्यो क्या। यो छेत्री बाहुन उनीहरू चोर्ने, उनीहरू लुट्ने, अनि सांसदमा नेपाली जनतालाई सबैलाई सुनाउने छरपष्ट छानबिन गर, यो गर, त्यो गर भन्यो। बेकारको यार। ट्यास ट्यास मेरो भिडियो लामो भयो, धन्यवाद।